नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आजको दैनिकी संवादमा हामी अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भलाई केन्द्रित गरेर नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टको बागमती प्रदेशका अध्यक्ष रामहरि नेपालसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी नेपालको ट्रेड युनियन मुभमेन्ट, यो दिवसहरू चाहिँ किन मनाइन्छ, यसको सार्थकताहरू के हुन्छ, यी यस्ता दिवसहरूका बारेमा चाहिँ स्वागत गर्ने, यसको सम्मान गर्ने, कार्यक्रम मनाउने धेरै छन् र यसलाई क्रिटिकल्ली हेर्नेहरू पनि धेरै छन्। यस्तो किन हुन्छ र नेपालको ट्रेड युनियन आन्दोलन अझै मजबुत बनाउनलाई के हुन्छ वा के भइरहेछ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो वर्षको तपाईँहरूको अन्तर्राष्ट्रिय मजदुर दिवसको अन्तर्राष्ट्रिय र राष्ट्रिय नाराबाटै सुरु गरौँ।
यो वर्ष हामीले अहिलेको बदलिँदो श्रम बजारलाई ध्यानमा राखेर श्रमिकहरूका निम्ति नयाँ सम्झौताका लागि सुदृढ लोकतन्त्र, मर्यादित रोजगारी र सामाजिक सुरक्षा सहितको अर्थतन्त्र भन्ने नारालाई अगाडि सार्यौँ र यो पटक जी फन्डले एक्लै मे दिवस मनाएन, जी फन्ड सहित अरू सहयात्री ट्रेड युनियनहरूलाई पनि नेपालमा रहेका जेटियुसिसीसँग सम्बद्ध रहेका सबै ट्रेड युनियनहरूलाई एकै ठाउँमा ल्याएर हामीले चाहिँ भृकुटी मण्डपमा केन्द्रीकृत रूपमा चाहिँ मई दिवस मनाउँदैछौँ। र अब जी फन्डको आफ्नो संरचनागत हिसाबले विभिन्न 7वटा प्रदेशमा सातै ठाउँमा र त्यहाँ त्यो मातहत रहेका जिल्ला र स्थानीय पालिकाहरूमा पनि गरेर करिब करिब 50भन्दा बढी ठाउँमा चाहिँ जी फन्डले एकल मनायो भने केन्द्रीकृत रूपमा चाहिँ जेटियुसिसीसँग मिलेरै यो पटक मनाउने काम गरियो।
दिवसको तामझाम हेर्दाखेरि त वर्षैभरि दिवस मनाउन पाए नि हुन्थ्यो जस्तो लाग्छ होला तपाईँहरूलाई त।
अब यो दिवसलाई दिवसको रूपमा मात्रै मनाउने भनेर भन्दा पनि यसबाट परिणाम के आउँछ भन्ने कुरा हो। यो चाहिँ वास्तवमा एउटा सन्देश दिने कुरा हो, यो एउटा उत्सव पनि हो। आजभन्दा करिब 135 वर्ष अगाडि जुन अमेरिकामा एउटा सिकागो सहरमा 1886देखिको जुन आन्दोलन चर्क्यो, त्यति बेला 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको विषय महत्त्वपूर्ण थियो। त्यो विषयसँग केन्द्रित रहेर चलेको आन्दोलनमाथि दमन हुँदा 1890मा भएको अन्तर्राष्ट्रिय सम्मेलनले, विश्व सम्मेलनले चाहिँ श्रमिकहरूलाई 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन दिने भन्ने जुन सरकारको सम्झौता, त्यसलाई स्वागत गर्दै 1990 मे 1देखि विश्वभर चाहिँ 1890 मे 1देखि विश्वभर चाहिँ यो दिवस मनाउँदै आइरहेको छौँ र नेपालमा पनि हरेक वर्ष यो मनाइन्छ। यो नौलो कुरो होइन। तर यो दिवसमा हामी दिवस मनाइरहँदा आगामी वर्षमा गर्नुपर्ने कामको विषयलाई पनि हामी अगाडि सार्छौँ र अस्ति मात्रै हामीले
अघिल्लो वर्षको दिवस भन्दा यो वर्षको दिवसमा अलि भिन्नता केही छ?
हजुर अलि छ। त्यो गत वर्ष हामीले के भन्यौँ भन्दा हाम्रा अधिकारहरू खोसिँदैछन्, श्रमिकका अधिकारहरू खोसिँदैछन्, सचेत हौँ, सङ्गठित हौँ, हस्तक्षेप गरौँ भन्ने हिसाबले हाम्रो चाहिँ नारा अगाडि सार्यौँ। त्यति बेला हामीले के भनेका थियौँ भन्दा बनेका ऐन कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन नहुने, भएका कानुनहरूलाई पनि सर्वोच्च अदालतका फैसलाहरूबाट श्रम ऐनका चाहिँ दफाहरूलाई चाहिँ निलम्बन गरेर श्रमिकको अधिकारहरूलाई चाहिँ बन्देज लगाउने, वञ्चित गर्ने जस्ता गतिविधि हुन थालिसकेपछि त्यही पेरिफेरीसँग रहेर हामीले अधिकार खोसिँदैछौँ छ। हाम्रा अधिकारको सन्दर्भमा चाहिँ अब सचेत रहनुपर्छ, प्रशिक्षित हुनुपर्छ, परिचालित हुनुपर्छ, हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि सार्यौँ। जुन चिज अहिले साझा रूपमा अरू ट्रेड युनियनहरूले पनि त्यो कुरालाई मनन गरे, आत्मसात गरे र अब यसले मात्रै पुग्दैन। अहिले श्रम बजार फेरियो, नेपालमा मात्रै होइन विश्वमै चाहिँ एउटा यो ग्लोबलाइजेसनले पारेको प्रभाव भनेर पनि भनिन्छ। विश्व अहिले असाध्यै साँगुरिएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले पनि, यो अहिलेको प्रविधिको हिसाबले पनि एक देशको कुराले अर्को देशलाई सहजै प्रभाव पार्ने परिस्थिति छ। नेपालमा मात्रै श्रम बजार फेरिएको होइन, यो विश्व नै को नै श्रम बजार फेरिएको कारणले गर्दा अहिले पछिल्लो समय जुन खालको चाहिँ नयाँ नयाँ प्रविधिहरू आइरहेछ, यो प्रविधिसँग दक्ष श्रमिकहरूको आवश्यकता र पुरातन हिसाबले परम्परागत शैलीबाट जुन चाहिँ काममा रहेका श्रमिकहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने परिस्थिति, नयाँ नयाँ मेसिन औजारहरूको चाहिँ आयात, नयाँ नयाँ IT क्षेत्रहरूको चाहिँ विकास। अहिले तपाईँ बजारमा देख्नुहुन्छ, हामीले आजभन्दा 2-4 वर्ष अगाडि कल्पनै नगरेको टुटल जस्ता, यो चाहिँ आइडाइभ जस्ता चिजहरू चाहिँ यो पनि सम्भव हुन्छ र भन्ने स्थिति आज चाहिँ लाखौँ मान्छेहरू आज पठाओ बिजनेस हेर्नुहोस् कति ठुलो सङ्ख्यामा चाहिँ यहाँ चाहिँ श्रमिकहरू छन् भनिसकेपछि अब यो फेरिएको श्रम बजारलाई चाहिँ नयाँ ढङ्गले प्रस्ताव तयार गर्नुपर्छ र हिजो गरिएका सम्झौताहरूको भन्दा पनि अब नयाँ सम्झौताका साथ चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको निम्ति लोकतन्त्र सुदृढ हुनुपर्छ। हाम्रो लोकतन्त्र अझै पनि परिपक्व भइसकेको छैन, राज्य स्ट्रङ छैन, जिम्मेवार बन्न सकिरहेको अवस्था छैन। त्यसैले हामीले के भन्यौँ भनेर भन्दा नयाँ सम्झौताका लागि सुदृढ लोकतन्त्र र सामाजिक सुरक्षा र मर्यादित रोजगारी सहितको अर्थतन्त्र भनेर यो पटक हाम्रो नारा गत वर्षको भन्दा अलिकति फरक किसिमको चाहिँ अगाडि सार्यौँ।
सामाजिक सुरक्षा तपाईँहरूकै माग अनुसार र तपाईँहरूको पहल कदमीमा केही वर्षदेखि लागू पनि भएको छ।
हजुर
यो औपचारिक र अनौपचारिकको कुरा पनि छ होइन।
हजुर,
अनि तपाईँहरू चाहिँ औपचारिक क्षेत्रबाट अनौपचारिकतिर जाने भन्ने थियो, फेरि अनौपचारिकबाट चाहिँ औपचारिकतिर धकेलिएको जस्तो देखिन्छ।
ठिक क्वेसन उठाउनुभयो तपाईँले, असाध्यै यो महत्त्वपूर्ण विषय छ। हामीले जति बेला श्रम ऐन 2048लाई परिमार्जन गर्नुपर्छ भन्यौँ त्यति बेला के परिकल्पना गरियो भन्दा जति धेरै चाहिँ श्रम लचकता भन्ने मान्यताको आधारमा श्रम ऐन 2048 आफैमा नराम्रो थिएन। त्यहाँ के एउटा कुरा पुगेको थिएन भने D1बाट काममा गएको मान्छेले सोसियल सेक्युरिटी ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा त्यहाँ थिएन। चाहे त्यो डोमेस्टिक वर्कर होस्, चाहे तपाईँ करारमा काम गर्ने श्रमिक होस्, जुनसुकै प्रकृतिको श्रम क्षेत्रमा श्रममा रहेको श्रमिक भए पनि उसको सामाजिक सुरक्षाको चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने हिसाबले हामीले श्रम ऐन संशोधन गऱ्यौँ। श्रम ऐन 2074 आयो। त्यसमा केही बुदाहरूको हकमा, श्रमिकका पक्षमा रहेका बुदाहरूको हकमा हामी अलिकति लचिलो बनेकै हो। के का लागि भन्दा सामाजिक सुरक्षा सबैले प्राप्त गर्छ, त्यो भएपछि दिगो भविष्य हुन्छ भन्ने हिसाबले हामी लचिलो बन्यौँ। तर कानुन ठ्याक्कै उल्टो भइदियो, हेर्नलाई छ, व्यवहारमा लागू हुँदैन। जुन हिसाबले त्यो कानुनलाई कार्यान्वयनमा लैजानु पर्थ्यो त्यसैसँग जोडिएर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आयो। जुन ऐनले पनि के भन्यो भन्दा सबैका निम्ति सामाजिक सुरक्षाको व्यवस्था गर्यो। 2075 साल मङ्सिर 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुलुक नयाँ युगमा चाहिँ प्रवेश गर्यो भनेर नयाँ युगको चाहिँ प्रवेशसँगै सामाजिक सुरक्षाको शुभारम्भ कार्यक्रम चाहिँ घोषणा गरियो। हामी अत्यन्त उत्साहित थियौँ, किन भन्दा अब मुलुकले काचुली फेर्छ, अब श्रमजीवी जनताहरू अब विदेशमा चाहिँ सामाजिक सुरक्षाको निम्ति भौतारिनु पर्दैन, नेपालभित्रै सामाजिक सुरक्षा सहितको काम पाइन्छ भन्ने हिसाबले हामी एक ढङ्गले चाहिँ उत्साहित थियौँ। तर बिस्तारै बिस्तारै परिस्थिति के हुँदै गयो भन्दा त्यो बनेका ऐन कानुनलाई कार्यान्वयन गर्ने भन्दा पनि श्रमिकको विरुद्धमा रहेका दफाहरू, जस्ता चाहिँ श्रम ऐनको चाहिँ दफा 145 भन्ने भने श्रमिक कटौतीको व्यवस्था छ, त्यस्ता दफाहरूलाई प्रयोग गरेर श्रमिकहरूलाई चाहिँ कटौती गर्ने, श्रमिकहरूले प्राप्त गर्ने अधिकारका कुराहरूलाई कार्यान्वयन नगर्ने, यो खालको प्रवृत्ति चाहिँ हुन थाल्यो। यो भइरहँदाखेरि यसमा रोजगारदाताहरूले केही बेमानी गरे। जुन ढङ्गले त्यसलाई कानुनलाई कार्यान्वयन गराएर लानु पर्थ्यो, यसमा यो वा त्यो कोणबाट श्रम शोषणका चाहिँ नयाँ नयाँ रूपहरू चाहिँ देखा पर्न थाल्यो।
भनेको कानुन कार्यान्वयनको तहमा चाहिँ तपाईँहरूको भन्दा बढी इन्फ्लुएन्स चाहिँ रोजगारदाताहरूको भयो।
रोजगारदाताहरूको भयो र त्यति मात्रै भएन, यो बनेको कानुन भन्दा पनि यो कानुनलाई कार्यान्वयन नगर्ने पाटो त छँदैछ, श्रम शोषणका नयाँ श्रृङ्खलाहरू तयार हुन थाले। कानुनले परिकल्पना गरेको भन्दा गलत ढङ्गबाट चाहिँ व्याख्या गर्ने र त्यो हिसाबले चाहिँ श्रम क्षेत्रलाई चाहिँ अव्यवस्थित बनाउन थालियो। र यो कुरा राज्यले त कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्ने, कसैले चाहिँ कानुन विपरीत गर्छ भने त्यसलाई दण्डित गर्ने कुरा त राज्यको हो नि। तर कानुन कार्यान्वयन गर्ने निकायहरू पनि त्यो कानुन कार्यान्वयन गर्नेतर्फ चाहिँ उद्धत भएनन्। कानुन कार्यान्वयन हुन सकेन, प्रभावकारी ढङ्गले चाहिँ यो कानुन कार्यान्वयन नभइसकेपछि भइदियो के भनेर भन्दा अहिले तपाईँले गर्नुभएको प्रश्न, अनौपचारिक क्षेत्रमा रहेका मान्छे जो एउटा इन्डिभिजुअल मजदुर एकजना कसैको घरमा काम गर्न जान्थ्यो, त्यो अनौपचारिक थियो, उसलाई सोसियल सेक्युरिटी सहितको जब दिँदा त ऊ त रोजगारी अन्त्य भए दिन त उसले त आफ्नो उपदान सञ्चय कोष प्राप्त गर्ने ठाउँ रहन्थ्यो नि। एउटा अनौपचारिक क्षेत्रमा काम गरेको मजदुर जसको चाहिँ सामाजिक सुरक्षा हुने बित्तिकै उपदान सञ्चय कोषको कुरा हुन्थ्यो, त्यो हुने बित्तिकै ऊ त के हो, औपचारिक सरहको सुविधा उसले प्राप्त गर्थ्यो, बिस्तारै औपचारिकरण हुन्थ्यो नि। तर ठिक के भइदियो भन्दाखेरि भएको औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू पनि, जहाँ उद्योग कल कारखानामा सेवा क्षेत्रमा काम गर्ने श्रमिकहरू थिए, त्यहाँ पनि के गर्न थालियो भन्दा आउटसोर्सिङ मार्फत श्रमिकहरू चाहिँ लिएर आएर अनि नियमित प्रकृतिबाट चाहिँ रोजगारीमा नल्याउने, आउटसोर्सिङबाट ल्याउने र उनीहरूलाई सोसियल सेक्युरिटीबाट वञ्चित गर्ने। यो हुन थालेपछि त के भन्दा औपचारिक क्षेत्रमा रहेका श्रमिकहरू पनि चाहिँ अनौपचारिकरण पो हुने स्थिति बन्न थाल्यो। त्यसकारण हामीले नयाँ सम्झौताको कुरा गऱ्यौँ, सुदृढ लोकतन्त्रको कुरा गऱ्यौँ र अब यो कसरी यसलाई चाहिँ अब श्रमिकहरूलाई औपचारिक गर्न सकिन्छ, अनौपचारिक क्षेत्रका श्रमिकलाई औपचारिकरण गर्न सकिन्छ भन्ने हिसाबले कुन कुन क्षेत्रमा चाहिँ यो कानुनहरू कार्यान्वयन भएका छैनन्, कहाँ कहाँ चाहिँ यस्ता चाहिँ अप्ठ्याराहरू सिर्जना भएका छन् भन्ने हिसाबले हामीले हरेक वर्ष यही मेडेको सङ्घारमा एउटा चाहिँ अध्ययन रिसर्च पनि गर्ने गरेका छौँ। अहिलेको वर्ष पनि हामी 157वटा प्रतिष्ठान जहाँ जी फन्डको आफ्नै युनियन भएको ठाउँ, त्यहाँ हामीले चाहिँ एक खालको रिसर्च गऱ्यौँ। त्यो रिसर्चबाट श्रम अडिटको पनि एउटा खालको चाहिँ प्रतिवेदन लिने काम गऱ्यौँ र त्यो श्रम अडिटको रिपोर्टले के भन्छ भने अहिले पनि तपाईँको चाहिँ 35% भन्दा बढी चाहिँ आउटसोर्सिङबाट श्रमिकहरू राखिन्छ, 21% भन्दा बढी श्रमिकहरूले न्यूनतम वेतन समेत पाइरहेको स्थिति छैन, 17,300 पनि पाइराखेको स्थिति छैन।
अनि तपाईँहरूले काम गरेको के अर्थ भयो त?
यही हो हामीले।
तपाईँहरू यत्रो मुभमेन्ट चलाइराख्नु भएको छ अनि तपाईँको नीतिगत तहमा पनि केही न केही खालको पहुँच छ,
हजुर छ, म मान्छु,
सबै राजनीतिक दलका ट्रेड युनियन सङ्गठन छन्, तपाईँहरू पार्टीका नेता पनि हुनुहुन्छ।
ठिक हो।
यति हुँदाहुँदै पनि अझै पनि त्यत्रा मजदुरहरूले चाहिँ न्यूनतम तलब पनि नपाउने, फेरि आउटसोर्सिङको समस्या भनेको रेगुलर जब नहुने।
हो, तपाईँको कुरा सान्दर्भिक छ। स्वाभाविक रूपमा राजनीतिक रूपमा मान्छे कतै न कतै जोडिया छ। सत्ता दलभित्रैबाट चाहिँ सत्ताका शासकहरू भनेका दलकै प्रतिनिधिहरू हुन्। त्यो दलसँग कतै न कतै साइनो ट्रेड युनियनका मान्छेहरूको छ, म मान्छु। पहुँचका हिसाबले पहुँच पनि होला, तर यहाँनिर कुरा के हो भनेर भन्दा हाम्रा पहुँचका कारणबाट, हिजो हामीले गरेका लबिङका कारणबाट, हामीले सिर्जना गरेका दबावका कारणबाट हामीले चाहिँ श्रमिक पक्षीय कानुन बनाउन सफल भयौँ। संविधानमै संविधानको धारा 34 मा श्रमिकको हक भन्ने कुरा चाहिँ फन्डामेन्टल राइट्सको रूपमा चाहिँ लेखाउन सफल भइयो। त्यहीमा अन्तर्गत चाहिँ सबै श्रमिकलाई सामाजिक सुरक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ भयो। त्यसैलाई टेकेर कानुन बन्यो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 नियमावली 75 आयो। श्रम ऐन 2074 चाहिँ हामीले संशोधन सहितको श्रम ऐन 2074 ल्याउन सफल भयौँ। यो जम्मै कसले गरे भन्दा ट्रेड युनियनहरूका पहुँचका आधारमा, ट्रेड युनियनका दबावका आधारमा, ट्रेड युनियनका मोबिलाइजेसन मुभमेन्टको आधारमा चाहिँ यो चिज प्राप्त भयो। तर यो प्राप्त भएको चिजलाई लोकतन्त्रमा के हुन्छ भन्दा बनेका ऐन कानुनलाई त त्यो त प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने दायित्व त सरकारको हो नि, होइन? भइदियो के भन्दा सरकार अस्थिर छ। एउटा श्रम मन्त्री आउँछ, विषय बुझ्न 6 महिना लाग्छ, सातौँ महिना दिन उसको चाहिँ मन्त्री पदै जान्छ। अनि ऐन कानुनलाई ऐच्छिक हो भनेर बुझिदिन्छ, रोजगारदाताहरूले गलत खालका चाहिँ अफवाहहरू फैलाइदिन्छन्। अनि जम्मै चिज यो चाहिँ लागू भइरहेको छैन, गरिरहेको छैन भनेर अब यसको चाहिँ सार्वजनिकरण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने काम त हाम्रो साइडबाट त हामीले ड्युटी त गरिरहेछौँ नि। हाम्रो कुरा मात्रै के हो भन्दा सरकार अभिभावक बन, जिम्मेवार बनिदेऊ। कम्तीमा सरकारले सबैको अभिभावकत्व ग्रहण गर्ने गरी बनेका ऐन कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गरी अगाडि बढिदियो भने त यो चिज त सबै कुरा त व्यवस्थित भएर जान्थ्यो नि। यो व्यवस्थित हुन नसक्नुको पछाडि सरकार नै हामी चाहिँ कमजोर देख्छौँ र सरकारका संयन्त्रभित्र रहेका यसका चाहिँ निकायहरू, कार्यालय भयो, विभाग भयो। आज एउटा चाहिँ नियमित प्रकृतिको रोजगारीमा काम गरिरहेको मान्छे निष्कासनमा पर्यो भने उसले निवेदन बोकेर, रसुवाको मान्छे न्याय माग्नको निम्ति निवेदन बोकेर ऊ कहाँ आइपुग्नुपर्छ भन्दा श्रम कार्यालय टेकु आइपुग्नुपर्छ। हेर्नुहोस् है हाम्रो श्रम प्रशासन। अनि उसले वार्ताको पालो कहिले पाउँछ भन्दा त्यहाँ चाहिँ 100-150वटा चाहिँ उजुरीका फाइल छन्। त्यो कम्तीमा पनि एक महिनाभन्दा पहिला त्यो रोजगारदाता र श्रमिकको बिचमा मेलमिलापको लागि वार्ता गर्ने भनेर यसले भनेको छ। त्यो वार्ता गर्ने समय पाउनलाई उसलाई एक महिना कुर्नुपर्ने स्थिति छ। कति झन्झटिलो छ। अनि 3-3 महिनासम्म चाहिँ त्यहाँ चाहिँ 3-3 पटकसम्म चाहिँ वार्ता नगर्यो भने त्यो वार्ताको मकसद पुग्दैन भनेर कानुनले लेखेर दिएको छ।
न्यूनतम वेतनभन्दा कममा काममा लाउन पाइँदैन भन्छ। न्यूनतम वेतन पाइन भनेर आयो भने न्यूनतम वेतन दिएर सोको कार्यान्वयन गरेर पत्र पठाऊ नत्र कारवाही हुन्छ भनेर लेख्नुपर्ने हो नि। न्यूनतम वेतन नपाएको विषयमा वार्ता गर्नुपर्ने हुन्छ, के कति कारणले नदिएको छलफल गर्नु पर्यो, त्यस्तो पनि हुन्छ। योगदानमा आधारित सामाजिक सुरक्षा कानुन अनुसार मैले पाइनँ भनेर श्रमिकले आएर उजुरी गरेपछि देऊ भनेर भन्नु पर्यो नि। अनि दिएन भने के गर्ने भन्दा कारवाही गर्ने कानुनले बनाएको चाहिँ व्यवस्था छ नि, दण्डित गर्ने कुरा, त्यसलाई अवलम्बन गरेर चाहिँ यो खालको पनिसमेन्ट हुन्छ भन्ने हो भने अनि श्रम सम्बन्ध सहज हुन्थ्यो कि हुँदैन थियो?
भनेको त्यस्ता कार्यालयमा बस्ने कर्मचारीहरू चाहिँ राज्यबाट तलब खाने भन्दा पनि अरूलाई रोजगार दिने रोजगारदाताहरूबाट छुट्टै तलब खान्छन् क्या?
अब यो आशंका गर्न सकिन्छ स्वाभाविक रूपमा, होइन भने किन चाहिँ आलटाल गर्ने? म तपाईँलाई भन्छु, श्रम ऐनले के भन्छ भन्दा हरेक वर्ष कार्यथलोमा काम गर्ने श्रमिकहरूको श्रम अडिट गर्ने। श्रम अडिट हाम्रो श्रमको भाषामा त्यहाँ न्यूनतम वेतन पाएको छ कि छैन, त्यहाँ चाहिँ व्यवसायजन्य स्वास्थ्य सामग्री दिएको छ कि छैन, कार्यथलो सुरक्षित छ कि छैन, स्वच्छ पिउने पानी छ कि छैन, विधाको अवस्था के छ, कानुनले तोकेको विधाहरू त्यहाँ पाएको छ कि छैन, कार्यघण्टाको कुरा 8 घन्टाभन्दा बढी काम लगायो भने उसले चाहिँ ओभरटाइम सुविधा पाएको छ कि छैन, यावत कुराहरूको चाहिँ त्यो चेकलिस्ट फारम हुन्छ, श्रम अडिट फारम। त्यो फारम भरेर प्रत्येक वर्ष श्रम कार्यालयमा बुझाउनुपर्छ भनेर ऐनमा लेखाएको छ। व्यवस्थापकले के गर्छ, भरेर बुझाऊ भन्यो भने युनियन नभए ठाउँमा त कसले भर्दै भन्ने, जहाँ युनियन बनाएको छ युनियन बनेको ठाउँमा चाहिँ भरेर बुझाऊ भनेर भन्यो भने पनि सबै पाछ भनेर टिक लाएर पठाइदिन्छ। अनि हामीलाई आशंका भइसकेपछि हामीले के गर्यौँ भने श्रम कार्यालयसँग सोध्यौँ, के छ भन्दा खै हामी जाँदा त हामीले पाएको तथ्यमा त सबै दिएको छ, तपाईँहरूलाई कहाँ कार्यान्वयन भएन भनेपछि हाम्रो साइडबाट हामीले जहाँ जहाँ युनियन छ त्यहाँ त्यहाँ हामीले आफ्नै छुट्टै फारम श्रम अडिट फारम वितरण गऱ्यौँ, भर्न लगायौँ। रोजगारदाताले भरेको श्रम कार्यालयमा बुझाएको फारम र हामीलाई भरेर ल्याएको फारममा आङ्का टाङ मिल्दैन। नियमित रोजगारीमा कति छन्? सबै छन् व्यवस्थापकको साइडमा। यता हिसाब गर्ने हो भने 25% पनि चाहिँ छैन, जम्मै चाहिँ आउटसोर्सिङका मान्छेहरू हुन्छन्। 8 घन्टा ड्युटी गरेर 17,300 रुपियाँ प्राप्त गर्ने कुरा पनि कल्पना गर्नुहोस्, 17,300। आज वैदेशिक रोजगारी हामी नियन्त्रण कसरी चाहिँ विदेश जानबाट रोक्ने भनिरहेको छौँ। ल इमान्दारिता देखाउने मान्छेले 17,300 दियो, जीवन चल्छ काठमाडौँ जस्तो ठाउँमा? अब 17,300 नदिँदा कुन स्थिति होला, कति काली लाग्दो छ।
होइन, जागिर खानेको त चल्छ कि जेनतेन, जागिरै नखानेको त चलाएको छ नि त।
जागिर नखानेले त के कारणले कसरी चलाएको छ त्यो म भन्दिनँ, तर जागिरै खानेको हकमा पनि कल्पना गर्नुहोस् न, हामी मर्यादित कामको कुरा गरिरहेछौँ,
जस्तो चाहिँ 2500 भन्दा बढी ट्रेड युनियन मुभमेन्टमा लाग्ने नेताहरू छन्, उनीहरू रेगुलर काम गर्छन्, तर पनि त ज्यान पालेकै छन्।
काम गर्छन् नि, काम गरेर ट्रेड युनियनमा समय दिन्छन्, रोजगारीमा आफ्नो रोजगारीमा मिलाएर
ट्रेड युनियन आन्दोलनमा लागेकाहरूले पनि काम गर्छन्।
ट्रेड युनियन आन्दोलन लायक काम। ल तपाईँलाई थाहा छैन, म पूर्णकालीन भएको जम्मा चाहिँ अहिले 6-7 वर्ष मात्रै भयो। त्योभन्दा पहिला म प्रदेश कमिटीको चाहिँ म यातायात मजदुर सङ्गठनबाट आएको मान्छे, म यातायातको अञ्चल कमिटीमा बसेर काम गरेँ। जति बेला म आफू रोजगारीमै थिएँ, जी फन्डको बागमती अञ्चलको उपाध्यक्ष भएँ, म रोजगारीमै थिएँ, 1 रुपियाँ पारिश्रमिक लिन्न थिएँ। अञ्चलको अध्यक्ष भएँ, म 1 रुपियाँ लिन्न थिएँ। प्रोभिन्स प्रेसिडेन्ट भइसकेपछि प्रेसिडेन्टको जिम्मेवारीको आधारमा बढी समय आफ्नो कार्यालयलाई व्यवस्थापन गर्नुपर्ने, श्रमका मुद्दाहरू हेर्नुपर्ने, यो जम्मै नियमित कामसँग जोडिनुपर्ने भइसकेपछि बाध्य ढङ्गबाट, मेरो रहर होइन, तातो पानी भन्सारमा लेखनदासको काम गर्ने मान्छे एउटा फारम भर्यो भने 2-5 हजार लिन ठुलो कुरो हुँदैन थियो। महिनामा लाखौँ रुपियाँ कमाइरहेको मान्छेलाई अनि तपाईँ चाहिँ 17,300 पूर्णकालीन हुने कुरा यो के ठुलो देख्नु भएको छ? यो त बाध्यता हो, किनभने यो क्षेत्रमा लागियो, समस्या व्यापक छन्, अब यसलाई समाधान कसरी गर्ने भन्ने चिन्तन छ। अब नबुझेको मान्छेले विषय बुझ्नै समय लाग्छ, जसले बुझेको छ उसले यो निरन्तरता दिएन भने
भनेको तपाईँ जस्तो अभियन्तालाई चाहिँ जिफन्डले नै तलब खुवाउँछ।
हामी आफै पूर्णकालीन हिसाबले त्यहाँ चाहिँ अहिले जिन तिन हामीले आफूले आफ्नो जीवन जिउने हिसाबले चलाएका छौँ। सीमित साथीहरू हुनुहुन्छ पूर्णकालीन हिसाबले काम गर्ने, तर जति देख्नु भएको छ हाम्रो जिफन्डमा 22वटा घटक छ, आफ्नै भवन छ, 22वटै चेम्बर छ, प्रत्येक चेम्बरमा केही नभए 2 जना 3 जना नेताहरू देखिन्छ, तर ती जम्मै पूर्णकालीन होइनन्।
ती आफ्नो बिहान 8 घन्टा ड्युटी गर्छन्, कोही होटलमा काम गर्लान्, कोही उद्योगमा काम गर्लान्, कोही यातायातमा काम गर्लान्, अनि बाँकी रहेको 16 घन्टा टाइमलाई म्यानेज गरेर युनियनलाई 4 घन्टा 5 घन्टा कति दिने समय व्यवस्थापन गर्ने हिसाबले लागिरहेछन्। त्यसकारण आम रूपमा जनतामा यो पनि तपाईँले जे कुरा सोध्नुभयो नि, ट्रेड युनियन लागेका यी जम्मै चाहिँ सबै चाहिँ खाना पाएर लागेका छन्, तलब दिएछ, पालेको छ कसैले, यो गलत कुरा हो।
त्यति मात्रै हो र चोर फटा पनि भन्छन्, सामूहिक सञ्जालको प्रयोग गर्नुहुन्छ नि होइन।
बन्छन् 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 छ।
आजै कति धेरै क्रिटिकल टिप्पणीहरू छ हेर्नुहोस् है,
अब हामी यति इमान्दारिताका साथ
कहिलेकाहीँ त्यो टिप्पणीहरू हेर्दाखेरि अलिकति सचिनुपर्ने अवस्था त रहेछ हाम्रो पनि भन्ने जस्तो लाग्दैन।
होइन, ठिक छ। त्यो चाहिँ के हो भने व्यक्ति विशेषमा भर पर्छ। हेर्नुहोस्, एउटा कुरा के हो भने जो मान्छे स्वाभिमानका साथ काम गरिरहेछ उसलाई त्यस्ता कुराले यो मलाई भने होइन भन्ने अर्थमा बुझ्छ। जसले गडबड गरिरहेछ हुनसक्छ, तपाईँले भने कुरा पनि म होइन भन्न सक्दिनँ, आशंका गर्न पाइन्छ होइन। हामीसँगै काम गर्ने सहयात्री ट्रेड युनियनका साथीहरू सबैको एउटै खालको नेचर नहुन सक्छ, एउटै खालको प्रवृत्ति नहुन सक्छ, कसैले स्वाभाविक रूपमा प्रमाणै पनि भेटेका हुन सक्छन् र भन्यो होला। तर म चाहिँ के दावाका साथ भन्न सक्छु भने हाम्रो जिफन्डभित्र हाम्रो जुन टिम छ, एउटा इमान्दार टिम छ, इमान्दारितापूर्वक हामी काममा लागेका छौँ। त्यो विशुद्ध सेवाभावको हिसाबले हामीले काम गरिरहेछौँ। यदि हामीले पनि नगर्ने हो भने यो अवस्था के होला भन्ने चिन्ता छ। किनभने हरेक वर्ष हामी रिसर्च गर्छौँ, अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ। अस्ति मात्रै तपाईँले गत वर्षको चाहिँ मे दिवसको सन्दर्भ अहिले उठाउनुभयो, मैले उदाहरणको निम्ति भन्न खोजेँ। हाम्रो अधिकार खोसियो हामीले भन्यौँ, अरू ट्रेड युनियनले त भनेको थिएनन् नि। अनि कहाँ खोसियो बहसको विषय बन्यो। हामीले एक वर्षभित्र यहाँ यहाँ खोसियो भन्ने कुराको प्रुफ गर्ने गरी देशैभरि चाहिँ हाम्रा ट्रेड युनियन पोलिसी इन्स्टिच्युटका चाहिँ विज्ञ साथीहरू नेताहरूलाई खटाएर विभिन्न उद्योग प्रतिष्ठानबाट चाहिँ एउटा खालको रिसर्च गरेर एउटा अध्ययन सामग्री प्रकाशन गऱ्यौँ।
उद्योग प्रतिष्ठानहरूले पनि त आफूलाई अनुकूल हुने, आफूलाई सजिलो हुने गर्नु त पर्न पाउनु पर्ने होइन।
पाइन्छ, तर कानुन मिची मिची
आउटसोर्सिङ गर्नै नमिल्ने भन्ने कानुन छ।
पाइन्छ। तपाईँ ऐनले के भन्छ भन्दा मुख्य काम बाहेक सहायक कामहरूको निम्ति आउटसोर्सिङ गर्न पाइन्छ। त्यो चाहिँ रजिस्टर्ड आउटसोर्स कम्पनीबाट कर्मचारीहरू लिएर त्यो गर्न पाइन्छ भनेर भनेको छ हो। अब यहाँ त कस्तो हुने भयो भने तपाईँ हस्पिटल खोल्नुहुन्छ, हस्पिटलको मुख्य काम के? सेवा दिने डाक्टर, नर्स, यही हो नि। अब नर्स आउटसोर्सिङ गरेपछि के भन्नुहुन्छ? त्यहाँ त मुख्य कामभन्दा बाहेक बिरामी बोकेर चाहिँ त्यो स्ट्रेचर गुडाउने होला, सरसफाइको काम गर्ने होला, गार्डको काम गर्ने होला, मुख्य कामभन्दा बाहिरको काम भने त त्यही होला नि।
आउटसोर्सिङ भएर त्यसरी काम हुने अवस्थामा त उनीहरूले पनि त 2-3 ठाउँमा काम गर्न पाउँछ नि त, फेरि अवसर त हुन्छ नि त।
होइन, आउटसोर्सिङले पठाउँदा नि 8 घन्टा 8 घन्टा ड्युटी गर्ने हो, अनिवार्य हो।
सिप हुनेलाई त 8 घन्टा चाहिँ अनिवार्य भयो।
यो त शोषण हो क्या। म तपाईँलाई भन्छु, म ए भन्ने कम्पनी भएँ, तपाईँ बी भन्ने आउटसोर्सिङ भयो, मेरो उद्योगको लागि मलाई चाहिँ मान्छे 20 जना चाहियो भने मैले तपाईँसँग म 20 जनाको 20,000को दरले पैसा दिन्छु एकमुष्टमा, वर्षको तपाईँलाई 4 लाख रुपियाँ आउने भयो माधवजी। अब तपाईँले मलाई चाहिँ मेरो त्यो 20 जनाले गरिरहेको काम चाहिँ तपाईँको मान्छे पठाएर गरिदिनु पऱ्यो, म यो टाउको दुखाउन्न भनेपछि अनि तपाईँहरू मेरो एग्रिमेन्ट हो। अब त्यो 20 जना भन्ने ठाउँमा तपाईँले 15 जना मान्छे पठाइदिन्छ, काम 20 जनाको लाउँछ, अनि मसँग 20,000 लिएको छ भने तपाईँले चाहिँ 12,000 13,000मा लगाइदिन्छ। अनि त्यो मजदुर म कहाँ सोध्न आयो, मलाई चाहिँ न्यूनतम वेतन भएन के भएन भन्न, एक त उसले मलाई भेट्नै पाउँदैन, म मुख्य रोजगारदाता होइन, मलाई कुरा गर्ने नै होइन, भेटे पनि कोही आइहाल्यो र कुरा गरिहाल्यो भने मैले उसलाई के भन्छु भने तिमीलाई कुन कम्पनीबाट पठाएको? यो इन्स्टिट्युसन त मैले काम गर्ने वर्क प्लेस मात्रै हो, मेरो सम्झौता त माधवजीसँग, उहाँलाई कुरा गर्नुहोस् भनेपछि कानुनमा त त्यो वर्कर्स तपाईँको हो, अनि ऊ तपाईँ कहाँ आउँछ, अनि तपाईँले के भन्छ भने मैले लिँदै चाहिँ न्यूनतम वेतन पाएको छैन, तिमीलाई कहाँबाट दिने, एउटा बहाना बनाउनुहुन्छ। अनि ऊ ठगियो कि ठगिएन? त्यही कुरो हो। यसले के भन्छ भन्दा कानुनभन्दा कम हुने गरी कसैले गरेको छ भने मुख्य रोजगारदाता जिम्मेवार हुनुपर्छ भन्छ। अब त्यो श्रमिक तपाईँलाई र मलाई विपक्षी बनाएर मुद्दा हाल्न जान्छ, श्रम कार्यालयमा निवेदन लिएर जान्छ, अनि श्रम कार्यालयले के गर्छ भन्दा 9 महिना जति लगाइदिन्छ। अनि गर्नुहुन्छ के? अनि ढिलो गरेर न्याय पाएर त्यसले
अनि तपाईँहरू जस्तो उद्योग प्रतिष्ठानहरू जहाँ रोजगारदाताहरूको कार्यालय हुन्छ त्यहाँ गएर चाहिँ आन्दोलन गर्नुहुन्छ बेला बेलामा, अनि त्यस्तो कार्यालयमा चाहिँ तपाईँहरू आन्दोलन गर्न जानुहुन्न?
आन्दोलन यस्तो हो नि, अहिले आन्दोलन हामीलाई कतिपयले आरोप पनि लाउँछन् क्या, सुन्नु न, त्यस्तो होइन।
हुन त त्यहाँ कर्मचारी नै तपाईँहरूले सरुवा गरेर पठाउनुहुन्छ होला।
तपाईँले के बुझ्नु पर्यो भने आन्दोलन भन्ने बित्तिकै दुई किसिमका कुरा हुन्छन्। एउटा वैचारिक आन्दोलन, संवाद, त्यो पनि एक किसिमको आन्दोलनै हो नि।
एउटा साउसँगको सम्झौता,
मैले मागपत्र पेश गरेँ, म आन्दोलनमा छु। त्यो आन्दोलन कसरी सम्झौता हुन्छ भन्दा टेबलमा संवाद गरेर, छलफल गरेर, आज मिलेन भने अर्को दिन बस्ने गरी, त्यहाँ मिलेन भने श्रम कार्यालयमा मेलमिलाप गरेर, त्यहाँ पनि भएन भने विभागमा पठाएर मन्त्रालयबाट ट्रिब्युनल गठन गरेर अन्तिममा त्यसले गरिदिएको निर्णयको आधारमा पनि एउटा आन्दोलन टुङ्गिने आधार यो, बुझ्नु भएन? अर्को भनेको हाम्रो चाहिँ बुझाइमा सिधा देखिने भाषाको आन्दोलन भनेको चाहिँ ढाका जाने, सटर बन्द गर्ने, ताला लाउने, जिन्दाबाद भन्ने, कालो ब्यानर राख्ने, झन्डा गाड्ने, हाहु गर्ने हो।
झन्डा गाड्ने, झन्डा गाड्ने,
अब अहिले हामीलाई लागेको आरोप के हो भन्दा ट्रेड युनियन भुत्तो भयो नि भन्छन् क्या। अब त्यो हाहु गर्ने काम हामीले बन्द गऱ्यौँ, किन भन्दा हामीले कानुनमै लेखिसक्यौँ त, परिवर्तन भइसक्यो।
आन्दोलनको स्वरूपै परिवर्तन भयो।
किन भन्दा हामीले कानुनमै लेख्यौँ, के लेख्यौँ भने कसैले न्यूनतम वेतनभन्दा कम हुने गरी काममा लाउन पाइँदैन हो। 8 घन्टा काम गरेपछि 17,300 दिनैपर्छ, उपदान सञ्चय कोष उसले दिनुपर्छ, सामाजिक सुरक्षा कोषमा सूचीकरण गर्नुपर्छ, कानुनले लेखिदिएको छ। हक आधारित अधिकार भन्छ त्यसलाई। अनि हक आधारित अधिकार लिनलाई पनि आन्दोलन गर्नुपर्ने, त्यो त आन्दोलनै गरिन्न होइन। अनि कुनमा आन्दोलन हुनसक्छ भन्दा प्रतिष्ठानमा सिबिए गर्ने क्रममा हित आधारित अधिकारको कुरा हुन्छ, सेवा सुविधाको कुरा, ड्रेस कस्तो दिने कानुनमा लेखेको छैन, यातायात भाडा कति दिने कानुनमा लेखेको छैन, खाजा खर्च कति दिने कानुनमा लेखेको छैन, बालबच्चाको शिक्षाको कुरा कानुनमा लेखेको छैन। यो जम्मै सुविधासँग जोडिएका विषयका कुराहरूको सन्दर्भमा चाहिँ त्यसलाई हामी हित आधारित अधिकार भन्छौँ। यो सन्दर्भमा छलफल हुनसक्छ, मिलेन भने तपाईँको सूचना दिएर हडतालमा जानेसम्मका कुरा हुन सक्छन्। तर यहाँ त बनेका काम कहाँ रोकिया छ र?
त्यो पनि रोक्न थाल्नुभयो नि त आजभोलि त तपाईँहरू। एउटा बैङ्कको प्रतिष्ठानमा चाहिँ त्यहाँका कर्मचारीहरूले आन्दोलन गर्नु खोजेका थिए, तपाईँहरूले रोक्नुभयो।
तपाईँ ठिक ठाउँमा आउनुभयो बल्ल।
तपाईँहरूले
अब तपाईँले बैङ्कको प्रसङ्ग झिक्नुभयो, म होइन, यो तपाईँहरूलाई हो, तपाईँहरूले भनेर भन्दा आम रूपमा भन्न पाइयो, तर जी फन्डले ठिक छ, म यो विषय नै तपाईँलाई क्लियर गर्न चाहन्छु है, यो एउटा महत्त्वपूर्ण विषय नै हो।
आन्दोलन गरिस् भने तेरो जागिर खाइदिन्छौँ भनेर उल्टो मजदुरलाई चाहिँ धम्क्याउनु भयो तपाईँहरूले। ट्रेड युनियन मुभमेन्टको कुरा गर्दैछु, नेताहरूको कुरा गर्दैछु मैले।
बैङ्क क्षेत्रमा रहेका कर्मचारीहरू सामाजिक सुरक्षामा जाने कुरामा उहाँहरू राजी हुनु भएन। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र त्यस अन्तर्गत बनेको कार्यविधि भन्दा उहाँहरूले प्राप्त गरिरहेको अहिलेको लेटेस्ट सुविधा बढी छ भन्ने उहाँहरूको तर्क रह्यो। उहाँहरूको कुरा गर्दैछु है म। काहीँ उहाँहरूले 3 महिना बराबरको उपदान पाउने व्यवस्था रहेछ, काहीँ उहाँहरूको परिवार सबैको बिमा गरिदिने भन्ने व्यवस्था रहेछ। यो जम्मै चिज चाहिँ अहिले भर्खर भर्खर चाहिँ एउटा चाहिँ बच्चाको रूपमा बिस्तारै चाहिँ विकास हुन लागेको त्यो सामाजिक सुरक्षा कोष, त्यसले जम्मै चिज आज परिकल्पना गरेर जम्मै चिज त दिन सक्दैन। कालान्तरमा त योभन्दा राम्रो गर्छौँ हामी, बनाउनु पर्छ भनेरै लाग्यो हो होइन। तर अहिले तत्काल हामीले चाहिँ त्यहाँ पाएको सुविधाभन्दा यहाँ पाएको सुविधा बढी छ, त्यसो हुँदा हामी जान्न भन्ने एङ्गलबाट कर्मचारीहरू आए, नआएको होइन। जिफन्डको भन्नुहुन्छ भने त बैङ्किङ क्षेत्रमा त्यत्रो ठुलो चाहिँ धेरैवटा युनियन हामीसँग अहिले हामी पुगिसकेका छैन। हामीसँग दुई चारवटा मात्रै औँला गन्ने मात्रै चाहिँ युनियनहरू छ। धेरैवटा चाहिँ युनियन कमिटी के अरे चाहिँ प्रतिष्ठान भएका चाहिँ ठुला ट्रेड युनियन भन्नेहरू, ट्रेड युनियनका साथीभाइहरू पनि यो सामाजिक सुरक्षामा जानुहुन्न भन्ने ढङ्गबाट हामीसँग बहस गर्न आउनुभयो। हामीले भन्यौँ कानुन स्वैच्छिक हुँदैन, कुनै पनि हालतमा यो सामाजिक सुरक्षा सबै क्षेत्रमा लागू गर्नुपर्छ भनिसकेपछि त्यहाँ रोजगारदाताहरूको इन्ट्रेस्ट के देखियो भने त्यो 3 महिना बराबरको उपदानको पैसा एउटा बैङ्कको मानौ अमुक बैङ्कको 5000 स्टाफ छ भने 3 महिना बराबरको पैसा अहिले तपाईँ सामाजिक सुरक्षा सूचीकरण गर्ने बित्तिकै 5000 स्टाफ इन्टु 3 महिना इन्टु उसले विगतमा खाएको जागिर 7 वर्ष 10 वर्ष 15 वर्ष हिसाब गर्नुहोस्, अरबौँ अरब पैसा हुनेछ।
त्यो पैसा अहिले भर्खर लगेर सामाजिक सुरक्षा कोषमा बुझाएर अनि भोलिदेखि पनि बाँकी पनि कन्टिन्यू त्यहाँ हाल्ने भनिसकेपछि अब बैङ्कवालाले के गर्छ भन्दा पैसा बेच्छ, त्यही बेचेको पैसाबाट ब्याज बापत नाफा कमाउँछ। तपाईँको पैसा लगेर राख्छ, थोरै ब्याजमा लिन्छ, धेरै ब्याजमा अर्कोलाई मलाई बेच्छ र उसले नाफा कमाउँछ, काम त उसको त्यही हो नि। भनिसकेपछि राष्ट्र बैङ्कबाट स्वीकृति लिएर उसले एउटा छुट्टै कोष खडा गरेर त्यो श्रमिकको नाममा दिने भनेको पैसा त उसले आफूले मार्केटमा बेचेर नाफा खाइरहेछ नि। अनि ऊ चाहन्छ सामाजिक सुरक्षा कोषमा अहिले जम्मै पैसा चाहिँ बुझाइदिएर श्रमिकहरूलाई दिनुपर्ने हिसाब राफसाफ गरिदिएर अनि सामाजिक सुरक्षा जान चाहन्छ? चाहँदैन। त्यो रोजगारदाताहरूको इन्ट्रेस्ट थियो। त्यो इन्ट्रेस्टमा हाम्रा युनियनका साथीभाइहरू, अहिले तपाईँले लक्षित गर्न खोज्नुभएका केही साथीभाइहरू म्यानेजमेन्टको चाहिँ कुरा सुनेर उहाँहरूको चाहिँ एकदम पक्ष पोषणमा उत्रिनुभयो र कुनै पनि हालतमा हामीलाई यो चाहिँदैन भनेर युनियनले नै लेखेर सामाजिक सुरक्षा कोषको विरुद्धमा मुद्दामा जाने स्थिति बन्यो। त्यसमा ब्याक साइडबाट रोजगारदाताहरू बस्नुभयो र आन्दोलन गर्न नदिएर आन्दोलनमा सामाजिक सुरक्षा चाहिन्छ भन्ने भन्दा पनि चाहिँदैन भनेर चाहिँ ब्यानरहरू राख्न लगाएर तपाईँलाई उल्टो बुझाइएको रहेछ, सामाजिक सुरक्षा चाहिँदैन भनेर राखेको ब्यानर, अनि त्यो जहाँ हाम्रो युनियन भएको ठाउँमा चाहिँ हामीले यो सामाजिक सुरक्षा चाहिँदैन भन्ने ब्यानर झिक भन्न गएको हो, यो चाहिन्छ भन्न गएको, अनि आन्दोलन गर्न दिएन भन्ने कुरा चाहिँ यो उल्टो अर्थमा यसलाई बुझ्दिनँ भने यहाँनिर इन्ट्रेस्ट के थियो भन्दा बैङ्कर्सहरू नै त्यो जुन चाहिँ उहाँहरूले कोषको रूपमा चलाइरहेको पैसा उता दिनुपर्छ भन्ने चिन्तामा ठुलो चलखेल गरेर अदालतबाट एउटा स्टे अर्डर लिएर बैङ्क क्षेत्रलाई मात्रै, त्यो पनि अहिले फैसलाको टुङ्गोमा पुगेको छैन, बैङ्क क्षेत्रलाई तत्काल सामाजिक सुरक्षामा अहिले जान बाध्य नहुने भन्ने किसिमको एउटा चाहिँ आदेश छ, दिया छ, तर त्यो निर्णय होइन, मुद्दा हामी लडिरहेछौँ होइन।
अदालतले दिइसक्यो
अब यसमा के छ भने
भनेको तपाईँहरूले न्यायाधीशहरूलाई त बुझाउनै बाँकी रहेछ।
बाँकी हाम्रो जिफन्ड मात्रै त्यसमा एक्लै एक्लै भिडिरहेछ अहिले।
त्यहाँ न्यायालयमा चाहिँ ट्रेड युनियन नभए भएर हो।
त्यहाँ त ट्रेड युनियन यस्तो हो नि त, न्यायालयको त नेपालको न्यायालय तपाईँलाई थाहा छँदैछ नि, त्यही न्यायालय त्यही न्यायाधीश हिजो चाहिँ वकिल थियो, हाम्रो मुद्दा चाहिँ बहस गरिदिन गयो, सेवा शुल्क बापत श्रमिकले होटल युनियन होटलका मजदुरहरूले 10% सेवा शुल्क पाउनुपर्छ, मुद्दा लडिदिनु पर्यो भन्यौँ, उहाँ नै न्यायाधीश हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ, त्यति बेला वकिल मात्रै हुनुहुन्थ्यो। मुद्दा लड्न लगायौँ, गएर उहाँले बहस गर्नुभयो, 10% सुविधा अदालतले दिने भनेर चाहिँ निर्णय गरिदियो, कानुनमा सुद्धा हामीले लेखाएर ल्यायौँ। उहाँ न्यायाधीश बन्नुभयो वकिल पेसा छोडेर, उहाँकै बेन्चमा फाइल गयो, उहाँले नै खारेज गरिदिनु भयो। अब आफै भन्नुहोस् न हाम्रो न्यायालयको स्थिति। म सम्मान गर्छु न्यायालयलाई, तर
उहाँको नाम के भन्न मिल्छ? किन यत्रो आदेशै भएको भएर
होइन, अब त्यो त आवश्यकता पऱ्यो भने भनौँला पनि होइन,
आज अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन बताइदिनु न, त्यो पनि
तपाईँले बुझ्न सक्नुहुन्छ है, सहजै बुझिसक्नुभयो।
त्यत्रो सहयोग गर्नु भएको छ, 10% दिलाउनलाई फेरि खारेज गर्नु भएको छ।
भनिसकेपछि अनि यतिसम्म कि श्रमिकको दफा नै निलम्बन गर्ने सम्मको काम भयो। भनेपछि हामी औपचारिक क्षेत्रमा सहज ढङ्गले लागू गर्ने, जहाँ सजिलो छ त्यहाँबाट लागू गर्दै जाने, अनौपचारिक क्षेत्रलाई पछाडि राख्नुपर्छ, त्यसको कार्यविधि बनाएर गर्ने भनेर हामी वेटमा थियौँ। औपचारिक क्षेत्र नै अलमलको स्थिति हुँदै थियो, फेरि हामीले अनौपचारिक क्षेत्रमा पनि केही न केही गर्नुपर्छ भनेर जिफन्डकै इनिसिएसनमा हामी निरन्तर लाग्यौँ। अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकहरूलाई पनि अब सामाजिक सुरक्षामा लानुपर्छ, उहाँहरूको निम्ति कार्यविधि बनाउनुपर्छ भनिसकेपछि सामाजिक सुरक्षा कोषको कार्यालयले कार्यविधि जारी गर्यो, सार्वजनिक भयो, त्यहाँ चाहिँ शुभारम्भ गर्ने काम सुरु भएपछि म त गर्वका साथ भन्छु, हेर्नुहोस् तपाईँलाई, देशैभरिको नमुना बागमती प्रदेशको भीमफेरी गाउँपालिका, त्यहाँको गाउँपालिका अध्यक्ष हिदम लामा, हिदमजीलाई जति चाहिँ मजदुरहरूको तर्फबाट धन्यवाद दिए पनि पुग्दैन। उहाँले पहिलो पटक देशैभरिमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 100 जना श्रमिकहरूलाई एमओयु गरेर सम्झौता गराएर श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुभयो। नगरपालिका उहाँको गाउँपालिकाबाट सहयोगदान 9.37% गाउँपालिकाले गर्नुपर्ने योगदान गराएर श्रमिकको 11% रकम सङ्कलन गराएर वर्तमान सभामुखलाई गाउँपालिकामै लगेर शुभारम्भ गर्ने काम गर्नुभयो। देशैभरि एउटा मोडलको उदाहरणीय रूपमा अनौपचारिक क्षेत्रमा पनि अब सामाजिक सुरक्षा लागू हो भन्ने सन्देश दिनुभयो। त्यस्तो आँट र साहसका साथ चाहिँ सबै गाउँपालिका नगरपालिकाले काम सुरु गर्नु पर्यो नि।
रिदम लामालाई चाहिँ बुझाए जस्तै गरी अरू गाउँपालिकाका प्रमुखहरूलाई पनि बुझाउनु पऱ्यो नि त।
हिजो मात्रै मैले चागुनारायण नगरपालिकाले मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने शीर्षकमा एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम मे दिवसको अवसर पारेर गरेको रहेछ। त्यहाँ सहभागी हुने अवसर पाएँ। त्यहाँ मैले जीवनजी त्यहाँको चाहिँ मेयर हुनुहुन्छ, उहाँलाई जसरी मैले हिदमजीसँग कुरा गरेको थिएँ त्यसै गरी उहाँसँग कुराकानी भइसकेको छ।
त्यो त आर्थिक वर्षको बजेट सक्नुतिर होला नि त।
हिजो हामीले फोरममै पनि छलफल गऱ्यौँ, उहाँले म लागू गर्छु भन्नुभएको छ।
बुझ्नुभयो कुरा उहाँले?
बुढानीलकण्ठले श्रमिकहरूलाई पञ्जीकरणको कार्ड दिइसकेका छ, प्रक्रियामा छु, अब छिटै एमओयु गर्छु सामाजिक सुरक्षासँग भन्नुभएको छ। त्यसै गरी तपाईँ अरू व्यापकता पाउँदैछ भनेपछि यदि ट्रेड युनियन थिएन भने ठिक छ, आरोप खान त हामी तयार छौँ, गाली खाने हो, तर गाली सँगसँगै ताली खाने काम पनि त गरिरहेछ नि माधवजी, छैन र?
भनेको व्यापकता पाउँदैछ यसले। ए आरोपकोमा अब यसो कुनै कुनै आरोपले चाहिँ यसो यति चाहिँ नभन्दा भए हुन्थ्यो भन्ने खालको आरोपहरू पनि सुनिँदैन।
त्यो स्वाभाविक रूपमा त आउँछ कहिलेकाहीँ।
कहिलेकाहीँ चाहिँ यो ट्रेड युनियन आन्दोलनका नेताहरूको अभिव्यक्ति, त्यसपछि प्रवृत्ति, उहाँहरूको जीवनशैलीका विषयलाई लिएर एकदमै टिप्पणीहरू भइरहेको हुन्छ। तपाईँहरूलाई त भद्दै लाग्छ होला, तर टिप्पणी गर्नेले त जेन्युनै लागेर गइरहेको हुन्छ।
ठिक छ, पाइन्छ। मैले पनि कमजोरी गर्छु भने आलोचना गर्नुपर्छ। तपाईँले मेरो कमजोरीलाई आलोचना गर्नु भने म सचिने अवसर प्राप्त गर्छु। आलोचना गर्यो भन्दैमा अनि त्यसलाई पूर्वाग्रह राखेर
ट्रेड युनियन हो देश बिग्रिनुको एउटै कारण
भन्छन्,
हो।
तर ट्रेड युनियन देशमा एउटा प्राइभेट सेक्टरको चाहिँ जुन हामी ब्लू कलर जबवालाहरूको चाहिँ नेतृत्व गरिरहेछौँ भन्दा शारीरिक र मानसिक श्रम गर्नेहरूका ट्रेड युनियन भनिन्छ। सरकारको कर्मचारीहरूको ट्रेड युनियनका कारणबाट
तपाईँहरू पनि बदनामित हुनुभयो।
हामी पनि बदनामित भएको छौँ।
ए कामै नगरिकन खाने भने चाहिँ सरकारी ट्रेड युनियनका नेताहरू।
सरकारका ट्रेड युनियनका कर्मचारीहरू, त्यो पनि सबैमा भन्दिनँ, केही व्यक्तिहरू जागिर छ कार्यालय सहयोगीको, ट्रेड युनियनको चाहिँ आधिकारिक युनियनको निर्वाचित सदस्य छ, पदाधिकारी छ, अनि काम गर्दैन, आदेश दिन्छ, उस्तै परे कर्मचारी सरुवा बढुवामा चलखेल गर्छ।
हजुर,
अनि त्यस्तालाई देखाएर अनि हामी न्यूनतम वेतन पनि नपाएका श्रमिकहरूको आवाज बोकेर हिँडिरहेका मान्छेहरू, श्रम क्षेत्रलाई नयाँ ढङ्गबाट सुधार गर्नुपर्छ भनेर लागिरहेका मान्छेहरू, रातो दिन अहोरात्र श्रमिकको पक्षमा वकालत गर्न चाहिँ लडेर खाइ नखाइ दौडिरहेका मान्छेलाई अनि त्यसमा जोडेर बदनाम गर्न पाइन्छ?
भनेको श्रमिकहरूको पनि वर्ग रहेछ होइन?
पाइन्छ? पाइँदैन नि।
श्रमिकहरूको पनि वर्ग रहेछ होइन? भन्न त तपाईँहरू संसारका मजदुर एक हौँ भन्नुहुन्छ,
हुनसक्छ भन्छौँ, विश्वका मजदुरहरू एक हौँ, अहिले पनि हामी भन्छौँ, तर व्हाइट कलर जब र ब्लू कलर जबको जुन खालको यो प्रवृत्ति परिस्थिति छ हैन, यो परिस्थिति नफेरिएसम्म हेर्ने दृष्टिकोण हुनु पर्यो।
तर फरक वर्गका मजदुर कसरी एक हुन सक्छन्?
मैले अलिकता राम्रो चाहिँ कोट लाएर हिँड्यो भने हेर हेर मजदुरको नेता भएर ऊ कोट लाएर हिँड्यो भन्छ हाम्रो समाज। म त राम्रो कोट लाउन, सबभन्दा महँगो गाडी चढ्न, सबभन्दा आलासीन एकदम चाहिँ बिल्डिङमा बस्नको निम्ति म चाहिँ आन्दोलनमा लागेको हो नि त। वर्ग रूपान्तरण गर्नुपर्छ, मेरो अवस्थालाई परिमार्जन गर्नुपर्छ भन्न पो लाग्यो त। अनि भएको भन्दा पनि गए गुज्रे, नुवाकोटबाट म काठमाडौँ आउँदाखेरिको स्थिति भन्दा पनि अनि गए गुज्रेको हुनालाई म ट्रेड युनियन आन्दोलन लाग्छु त सर।
मजदुरहरू चाहिँ गरिबै भइराख्नुपर्छ, यिनीहरूले थोत्रा झुम्रा लगाइराख्नुपर्छ भन्ने मानसिकताले काम गरे यसमा।
हो, लगाइराख्नुपर्छ। हो, यो चाहिँ कस्तो भने यो चाहिँ
तपाईँहरूको ट्रेड युनियनको एकजना नेताको चाहिँ यो काठमाडौँ महानगरपालिकासँगको विवादपछि एउटा घर सर सार्वजनिक भएर व्यापक चाहिँ आलोचना पनि भयो नि।
गुड हो हो। तपाईँले लक्षित इङ्गित गर्न खोज्नुभएको विषय यो स्वरोजगार फुटपाथ व्यवसायी सङ्घको आन्दोलनको विषय हो, त्यही हो नि त।
हजुर, यो सन्दर्भ ठ्याक्कै जोडियो।
सन्दर्भ मिल्यो। त्यति बेला यो केही समय अगाडिको कुरा हो, त्यति बेला सडकमा जुन खालको चाहिँ घटना घट्यो त्यो नघट्नु पर्थ्यो, त्यो हुनु हुँदैन थियो।
भनेको पहिला उहाँहरूले ढुङ्गाले हान्नु हुन्थेन, पछि महानगरले लठीले हान्नु हुन्थेन।
अब ठिक छ, तपाईँलाई सुन्दा उनीहरूले ढुङ्गाले हाने भन्ने सुन्नुभयो होला,
पहिला लठीले हानेपछि ढुङ्गाले हाने हो।
मैले सुन्दा स्वरोजगार पेसामा रहेका फुटपाथमा काम गर्ने मान्छेहरू रातको 7:45 बजे नियमित हिजो जसरी पसल राखेको थियो त्यसै गरी आफ्नो पसल व्यवसाय गर्न गए। त्यहाँ त्यही लाठीचार्ज गर्ने चाहिँ प्रहरी सेनाको उनीहरूको चाहिँ के भन्छ अब त्यो महानगर प्रहरीको प्रमुखले नै भनेको छ, उहाँहरू दशौँ वर्षदेखि त्यहीँ काम गर्नुहुन्थ्यो भनेर उहाँहरूकै बाइटबाट हामीले सुनेका छौँ। दशौँ वर्षदेखि त्यहीँ काम गरेर बसिरहेका मान्छेहरूले सनातन आफ्नो पेसा व्यवसाय गर्नको निम्ति गए, पसलमा बसे, पसल राखे, व्यापार सुरु गरे। एक्कासी चाहिँ बिना सूचना कुनै चाहिँ त्यो त्यहाँ नयाँ खालको केही तत्काल गरिहाल्न पर्ने नयाँ परिस्थिति पनि केही थिएन। महानगरको चाहिँ तुरुन्तै हटाएर नयाँ चिज ल्याइहाल्न पर्ने, गरिहाल्न पर्ने स्थिति पनि थिएन।
यदि पूर्व सूचना त थियो नि त, 9 बजीबाट मात्रै पसल राख्ने भन्ने,
त्यो त प्रत्येक दिन भन्ने गरेको थियो। बालेनजी मेयर भएर आएदेखि त्यो भनिरहेको कुरा हो, तर भन्दै गर्ने काम पनि गर्दै गर्ने यस्तैमा उहाँहरूको चल्दै थियो। त्यो भित्र के के थियो त्यो पनि फेरि आशंका गर्न पाइन्छ।
साप्ताहिक रूपमा हिसाब हुन्छ।
त्यो पनि अब चाहिँ त्यहाँभित्र हामीले किन भन्नु, तिनै साथीहरूले भन्लान् होइन, को कोसँग।
मारमा त व्यापार गर्नेहरू नै पर्ने रहेछन्, तपाईँहरूलाई पनि बुझाउनु पर्यो सदस्यताका नाउँमा, उता महानगरका प्रहरीलाई पनि बुझाउनु पर्यो।
अनि भरे उहाँहरूले हाम्रो त सदस्य भनेको जी फन्डले 170 रुपियाँ लिन्छ एक वर्षको, त्योभन्दा बाहेक एक रुपियाँ कोही मान्छेले काहीँ दिएछ भने भन्नु पर्यो नि त।
सबभन्दा सस्तो चाहिँ तपाईँहरूलाई नै रहेछ।
170 रुपियाँ एक वर्षको जी फन्डको कार्ड नवीकरण गरे बापत बागमती प्रदेशमा लिन्छ र त्यसको अभिलेख मेरै कार्यालयले राख्छ। त्योभन्दा बाहेक श्रमिकसँग अनुचित हिसाबले कसैले लिन्छ भने त्यो त आएर उजुर गर्नु पर्यो नि, हामी लिँदैनौँ होइन। तर त्यहाँनिर
अनुचित त रोजगारदाताहरूसँग चाहिँ लिनुहुन्छ भन्ने गाईँ सुनिन्छ, खै गुनासो सुनिन्छ।
कसरी लिने, किन लिने? हामी लिनु पर्यो भने बकाइदा चाहिँ
ट्रेड युनियनका नाउँमा आउँछन्, दिउँसभरि आन्दोलन गर्छन्, बेलुका आउँछन्, लुसुक्क खाम बुझेर हिँड्छन् भनिन्छ।
किन दिने त लुसुक्क? मिलाई मिलाई फोटो खिचेर सार्वजनिक गर्ने नि, तपाईँको यस्तै मिडिया मार्फत नै ल्याउने, किनभने हामी चाहिँ घोक्रा ठ्याक पारेर निकालिदिन्छौँ नि त कमिटीबाट। किन दिने, के लाभ छ त्यहाँभित्र? केही न केही गिभ एन्ड टेक होला नि त, त्यो बन्द हुनुपर्छ, बुझ्नु भएन? अघि म प्रसङ्गमा जाँदैछु। सुन्धारा घटनाको जुन घरसँग जोडिएको विषय भनेको 20औं वर्षदेखि त्यहाँ काम गरेको साथी ट्रेड युनियनको नेता पनि हो। स्वाभाविक रूपमा पसल सडकमा पसल राख्ने मान्छे सडकका ती पसलेहरूको बिचको त्यहाँ 200 भन्दा बढी हाम्रा मेम्बर छन्, त्यो 200 जनाको बिचको त्यहाँको कमिटीको नेता पनि हो। नेताले स्वाभाविक रूपमा आफ्ना सदस्यहरूमाथि एट्याक गर्न आइसकेपछि ऊ अगाडि सरेर बोल्छ। उसले भन्यो यो खबरदार, यो गर्न पाइँदैन, कहाँ के चाहिँ घाटा परेको छ, गाडी चल्न बन्द भइसक्यो, बेलुका हिँड्ने मान्छे पसल बन्द गरेर जानेहरू पनि गइसके, जो सामान किन्ने प्रयोजनका निम्ति आएका हुन् ती मान्छेहरू जो ठुल्ठुला महलमा गएर सामान खरिद गर्न सक्ने उनीहरूसँग क्रय शक्ति छैन, त्यही सडकको पसलबाट किनेका सामानबाट आफ्नो चाहिँ दैनिक गुजारा चलाउने खालका मान्छे आए। तपाईँहरू किन यसरी चाहिँ एक्कासी चाहिँ यो धरपकड गर्ने सामान खोज्ने काम गर्नुहुन्छ भनेपछि त्यहाँ दोहोरो भिडन्तको स्थिति बन्यो। त्यो दुःखदायी छ, त्यो बन्न हुँदैन थियो। र त्यसमा क्रूर ढङ्गबाट, अमानवीय ढङ्गबाट गाडीमा मान्छे जबरजस्त घिसारेर चढाइसकेपछि पनि अनि राजाको शासन कस्तो हुन्छ थाहा छ भन्दै बुटै बुटले लात्तै लात्ताले एउटा श्रमिकमाथि, श्रमिक नेता हो, एमालेको कार्यकर्ता हो, म तपाईँको कार्यक्रम मार्फत भनिदिन्छु के श्रमिक एमाले कार्यकर्ता हुँदैन? म पनि एमाले कार्यकर्ता हो। मलाई मन परेको पार्टीलाई भोट हाल्छु, आवश्यक परे चुनाव लड्छु,
पछि काठमाडौँ महानगरको प्रमुखलाई पनि भन्नुभयो गर।
किन भनिनँ? उहाँसँग भेट्न पाउनु पऱ्यो नि, उहाँ भेट्नै दिनुहुन्न, भाग्नुहुन्छ हामीसँग त, तर्सिनुहुन्छ। तर मिडिया मार्फत मैले भने, मैले केही समय पहिला पनि भनेको थिएँ, विकल्प दिनुहोस्, हामी त्यहाँ बसिरहन राजी छैनौँ, उपयुक्त ठाउँको खोजी गरौँ, सार्वजनिक जग्गा हुनसक्छ।
कहिलेकाहीँ त्यो तपाईँहरू पनि आफै त्यो सडकको चाहिँ पेटीको प्रयोगकर्ता भएर हिँड्दाखेरि यस्तो खालको पसल व्यवसाय गर्ने जो साथीहरू हुनुहुन्छ, नागरिकहरू, नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूको व्यापार गर्ने शैली हेर्दाखेरि कहिलेकाहीँ त रिस उठ्छ होला नि। उपभोक्ता बनाएर हेर्दाखेरि बाटामा हिँड्दाखेरि केही ठोक्यो भने पनि मुख छाड्नुहुन्छ उहाँहरूले, त्यो आफैले दाइजोमा पाएको वा बाको अंश जस्तो व्यवहार गर्नुहुन्छ।
स्वाभाविक रूपमा हो त्यो मानवीय नेचर, त्यो
खास त त्यो सबैको उपभोगका निम्ति हो नि त सडक पेटीहरू त होइन।
चाहिँ के हो भन्दा मानवीय नेचरका कुरा हो। सबै मान्छे, तपाईँ र मेरो स्वभाव मिल्छ र यो हातको औँला पाँचवटा मिल्दैन पर्छ।
यस्तो नेचर पनि सुधार्नु पर्यो के।
त्यही भएर म तपाईँलाई भन्दैछु, बालेनजी मात्रै काठमाडौँ महानगरको मेयर हो, योभन्दा पहिला मेयर थिएन काठमाडौँ महानगरमा, योभन्दा पहिला सडक व्यापारी थिएनन्, कति हजारको सङ्ख्यामा थिए मलाई भन्नु न।
त्यही त हिजो थिए, नयाँ आउनेले पनि त सुधार्छु भन्न त पाउनु पर्यो नि त।
हो, हिजो हजारौँ हजारको सङ्ख्यामा थिए, आज सयको सङ्ख्यामा छन्। सुधार गर्दै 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 अहिले साँघुरो स्थितिमा छ।
त्यसलाई पनि सुधार गरौँ, व्यवस्थित गरौँ भने हो नि त हामीले त। हामीले के भने हो भने त्यहाँको प्रहरी प्रमुखसँग मेरो कुरा भएको छ, 2-3 पटकसम्म म आफै वार्तामा गएको छु। मैले उहाँलाई सुझाव के दिएको भने हामीलाई त मेयर साहबले भेट्न चाहनु भएन, भेट्नुहुन्न, हामी जस्ताको सुझाव उहाँलाई चाहिएन, तपाईँको त नियमित रिपोर्टिङ गर्ने ठाउँ हो, भनिदिनुहोस्। ट्रेड युनियनका मान्छेहरूले सुन्धाराकै त्यो चाहिँ सडकपेटी चाहिन्छ भनेका होइनन्। अलि तल चाहिँ त्यो ढल्कुभन्दा तलतिरको खोलाको पेटी छ, यतापट्टि बालाजुको करिडोरबाट चाहिँ त्यो तलतिर लगाएपछि रोडभन्दा तलतिरको बिचको ग्यापहरू छ। कतै कुनै व्यक्तिको अलि धेरै धनाढ्य मान्छेका चाहिँ खाली रहेका जग्गा 10-20 रोपनी हुनसक्छ, त्यसलाई लिजमा लिउँ, व्यवस्थापन गरौँ, निश्चित एरियाको चाहिँ 4 बाई 5 फुटको एउटा चाहिँ टहरा बनाऊँ, त्यही स्वच्छ पिउने पानीको व्यवस्था गरिदिउँ, टोयलेट राखिदिउँ, धारा पानी बत्ती जडान गरिदिउँ, 2-4 जना सेक्युरिटी राखिदिउँ, महिना मरेपछि यति पैसा बुझाउनु पर्छ है भनौँ।
हो, त्यसै गर्नका लागि भृकुटी मण्डपमा सरकारले नै तपाईँको त्यो त्यत्रो व्यवस्थापन गरेर बनाएको छ नि त।
हो, त्यो बालेनले गरे हो, बालेनले गरे हो।
हिजो व्यवस्थापन त त्यहाँ गरेको हो नि, तर फेरि पनि सडकमा आउनु त आयो नि त व्यापार गर्नेहरू।
योभन्दा पहिलाको मेयर हो। यसकै यही भएर मैले अहिले म तपाईँ ठिक ठाउँमा आइपुग्नु भयो, मैले संवाद गरौँ विकल्प हामीसँग छ भन्नुको कारण के हो भने हामीले के भनेका थियौँ, श्रम डेस्क स्थापना गरौँ नगरपालिकामा, श्रम डेस्क सञ्चालन कार्यविधि पास गरौँ, श्रम डेस्क स्थापना गरौँ, श्रम डेस्क मार्फत श्रमिकहरूको पञ्जीकरण गरौँ। त्यो बाटोको पसले श्रमिक मात्रै होइन, ल स्टार्टिङमा त्यहीँबाट गर्ने, सडकमा काम गर्नेहरूको जम्मै 3 पुस्ते वेबसाइट बनाएर आफै भर भन्न नि सकिने भयो। नोटिस जारी गरेर चाहिँ तपाईँको एउटा पोर्टल बनाएर सबको हालेपछि एउटा घरको 3 जना छन् भने आउट, एक एकजनाले मात्रै पाउँछ, व्यवस्थापन त्यसरी गर्ने हो भनेर त्यो अहिले रहेका 500-700 त्यहाँ रहेका मान्छेहरूमध्येको भेरिफाई गरौँ, एउटा आइडेन्टिटी बन्छ।
त्यसमा पनि घर नहुनेलाई पहिलो प्राथमिकता दिउँ।
त्यसपछि एकल महिला, त्यो बाटोमा मकै पोल्ने असहाय, गरिब, न्यून आय भएका, सरकारी विद्यालयमा बालबच्चाहरू पढाउने, छाप्रामा बस्नेहरू खोजी खोजी प्रायोरिटीमा राखेर चाहिँ व्यवस्थापन गर्दै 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 जाउँ। अनि ती मान्छे सबैको व्यवस्थापन भएपछि स्ट्रिक्टली त्यसलाई चाहिँ यो फुटपाथमा पाइन्न भन्ने कुरामा हामीलाई शुद्ध हाम्रो सहकार्यमा हामी नै त्यहाँ लाग्छौँ नि त।
त्यही त, बालेन आएको त 2 वर्ष भयो, त्योभन्दा अगाडि त तपाईँकै पार्टीको मेयर हुनुहुन्थ्यो नि त 5 वर्षसम्म।
यसरी अगाडि बढौँ भन्दा
उहाँ भएको बेलामा त के गर्नुभयो त्यहाँ?
धेरै गरियो नि, धेरै गरियो नि सर,
कतिजनालाई चाहिँ व्यवस्थित रूपमा पसल बनाउनु भयो?
दसौँ हजार मान्छेलाई व्यवस्थित गरियो। तपाईँ हेर्नुहोस्, भृकुटी मण्डप हामीले नै गरे हो नि,
कहाँ लगेर गर्नुभयो भनेको यस अगाडिको मेयरको पालामा?
अनि कसले गर्यो योभन्दा अगाडि? भृकुटी मण्डप हामीले नै गऱ्यौँ, कोटेश्वरमा
त्यहाँ त 30औं वर्षदेखि छ नि बिजनेस।
हामीले नै चाहिँ व्यवस्थापन गऱ्यौँ, गौशालामा हामीले नै व्यवस्थापन गऱ्यौँ, यही सुन्धारामा पनि केही साथीहरू छुट्टै चाहिँ भाडामा लिएर आफ्नै ढङ्गले चाहिँ गरिरहनु भएको छ। हामी विकल्प खोज्दै गर्दा एट्याक गर्ने होइन नि,
अहिलेको दिनमा तपाईँहरू फेरि सत्तामा आउनुभयो भने बाँकीको पनि व्यवस्थापन गर्नुहुन्छ।
गर्छौँ हामी।
समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यो महत्त्वपूर्ण चाहिँ समय दिनुभयो। आज मजदुर दिवस, मे दिवसको दिन यो दैनिकीले दिएको यो महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश तथा विदेशमा रहनुहुने सबै आम श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा ह्याप्पी मे डे, मजदुर दिवसको हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टको बागमती प्रदेशका अध्यक्ष रामहरि नेपालसँगको कुराकानी सुनिदिनु र हेरिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।